हामी युनिटीमा बस्नुपर्छ, एकतामा बस्नुपर्छ। अनि अनित थापालाई विश्वास गर्नुहोस् तपाईँहरूले। अनित थापाले तपाईँलाई कहिले पनि खाल्टामा हाल्दैन, जहिले पनि राम्ररी दोहोऱ्याएको छ, भोलि पनि राम्ररी दोहोऱ्याउँछ। हेर्नुहोस्, र म यहीँबाट नै आज कालिम्पोङवासीलाई पनि म सबैलाई तपाईँहरूलाई धन्यवाद दिन्छु कि तपाईँहरूले हामीलाई तपाईँहरूको राम्रो भोट दिनुभयो। यस्तो बीजेपीको लहरमा पनि हामीलाई तपाईँहरूले भोट दिनुभयो, हामीलाई माया गर्नुभयो र भविष्यमा तपाईँहरूको मायाको म ऋण पक्का तिर्छु भनेर बात हामी छौँ, हामी सँगै बस्नुपर्छौँ भनेर हेर। अनि अनित थापाले अहिलेसम्म कुनै पनि कार्यकर्तालाई मैले लिडरसिप लिएकोदेखि कहिले पनि दुःख दिएको छुइनँ अनि कहिले पनि खाल्टामा हालेको छैन। तपाईँहरूले विश्वास गर्नुहोस् अनित थापालाई, हेर्नुहोस्, त्यति चाहिँ विश्वास गर्नुहोस्। हाम्रो एकता नै ठुलो शक्ति हो, बीजेपी पार्टीको एकता नै ठुलो शक्ति। यो के हो लु भन्नुहोस् त, यो के होइन? 2017को अवस्था तपाईँहरूलाई याद छ त? जब हामी पहाडमा शान्ति र डेमोक्रेसी लिएर आयौँ नि, स्लोगन लिएर आयौँ नि, पहाडमा शान्ति र विकास फैलाउनुपर्छ भनेर, त्यो स्लोगनमा, त्यो अवस्थामा, त्यो दिनमा हामीलाई हिँड्दाखेरि मान्छेले थुक्थ्यो, तपाईँहरूलाई याद छ? त्यहाँबाट यहाँसम्म पुगेको पो त हामी। त्यो हाम्रो एकताले हो, हाम्रो जोसले हो। यो एकता र जोस चाहिँ हामीले राख्नुपर्छ। त्यो यो के होइन, मैले त कस्तो कस्तो देखेको छु, भन्नुहोस् त, कस्तो कस्तो देखेको छु, मलाई मात्रै याद छ। अब हार त कति हो कति, मेरो लागि त नर्मल कुरा हो यो। मैले हाम्रो लडाइँ भनेको विचारको परिवर्तनको हो, त्यो लडाइँ हाम्रो अगाडि छ। हामीले डेमोक्रेटिक पहाडमा फर्काएर हिँड्ने बीजेपी पार्टी हो, त्यो सबैले मान्नै पर्छ। हेर, कुनै इलेक्सनमा हामीले कुनै पोलिटिकल पार्टीलाई नराम्रो गाली पनि गरेनौँ, गराइनौँ पनि, अझै म गर्दिनँ। हेर्नुहोस्, अहिले पनि म गर्दिनँ, म एक्सेप्ट गर्छु नि, मान्छेले बीजेपी पार्टीलाई भोट दियो, एक्सेप्ट गर्नु पऱ्यो नि हामीले। मैले हिजो भन्थेँ, जसले जित्छ उसलाई हामीले एक्सेप्ट गर्नुपर्छ, फ्याक्ट हो। हामी इलेक्सन पार्टी हो, पार्टी हो, इलेक्सन लड्छौँ, हार्नु जित्नु एउटा स्वाभाविक कुरा हो। हार्यौँ योपालि, हार्यौँ, के भएको छ अरू लु भन त, के पनि भएको छैन। मैले भन्दैछु त, म कहिले पनि मेरो कार्यकर्तालाई र पहाडलाई कहिले पनि खाल्टामा हाल्दिनँ। हेर्नुहोस्, यति हो, हामी कन्फ्रन्टेसनमा जानु हुँदैन। हामीले बीजेपी पार्टीले कहिले पनि झगडा गरेनौँ यत्रो लामो यात्रामा, कहिले पनि हामीले कसैलाई टोकिनौँ, कहिले पनि हामीले तमासा गरेनौँ, कहिले पनि पहाडवासीलाई स्कुल बन्द हुनु दिएनौँ, कहिले पनि चालक दाजुभाइहरूको गाडी घोडा बन्द हुनु दिएनौँ। सबैले राम्रोसँगले 2017देखि त शान्तिले सुत्नु पाइरहेको छ, नानीहरू स्कुल जानु पाइरहेको छ, एउटा परिवेश फर्काइदिएको छौँ नि हामीले। हामीले ठुलो एचिभमेन्ट छ यो पहाडमा हाम्रो। हेर्नुहोस्, बीजेपी पार्टीको ठुलो एचिभमेन्ट छ, ठुलो एचिभमेन्ट छ। व्यापारीहरूलाई आफ्नो ढङ्गले व्यापार गर्नु पाइरहेको छ। धेरै ठाउँ ठाउँमा विकासहरू गरेको छौँ हामीले। तपाईँहरूको प्रत्येक गाउँवासीमा तपाईँहरूलाई याद छ यो कुरो। र हाम्रोमा धेरै एचिभमेन्ट छ अनि हामीलाई अगाडि बढ्नु छ अझै। हेर्नुहोस्, यो रोकिँदैन, अनि म रोकिनेवाला पनि छैन। हेर्नुहोस्, रोकिँदैन पनि रोकिनेवाला पनि छैन। अनि हामी अहिले पनि BJP party local self government हामीले चलाउँदैछौँ, पञ्चायत व्यवस्था 90% हामीले चलाउँदैछौँ र हाम्रोमा शक्ति छ, तर त्यो शक्तिको हामी हिजो पनि दुरुपयोग गरेनौँ, आज पनि गर्नु हुँदैन। हेर्नुहोस्, मैले भने तपाईँहरूलाई जति पनि हाम्रो पञ्चायतको प्रधान समितिको चेयरपर्सन, तपाईँहरूलाई एउटै कुरो रिक्वेस्ट गर्छु, तपाईँहरूले भोट हाल्दा तपाईँहरू न्यास्रो छ, तपाईँहरूलाई रिस उठिरहेको छ, अब यसको यो गर्दिनँ, यसको यो गर्दिनँ, त्यो चाहिँ नगर्नुहोस्। हिजो जस्तो थियो सबैको गर्नुपर्छ, बुझ्नु भएन? यो सबैको गर्नुपर्छ। यो भोट भनेको बीजेपी पार्टीले जितेको है, बीजेपी पार्टीले, मान्छेले बीजेपी पार्टीलाई भोट हालेर जिताएको, अरू पार्टीलाई होइन। अरू पार्टी फुरुक फुरुक उफ्रिँदैछ अहिले यहाँ, बुझ्नु भएन? तर बीजेपी पार्टीलाई हालेको हामी मान्छौँ नि त्यो कुरो हो, एक्सेप्ट गर्छौँ हामीले त्यो कुरो। किन जनताले बङ्गालमा परिवर्तन हुँदाखेरि बङ्गालमा परिवर्तन होस् भनेर त्यो भोट हाल्यो, त्यो एक्सेप्ट गर्नुपर्छ हामीले। त्यो त that is the fact. Number निक्ल्यो नि त, गन्ती अब निक्ल्यो, त्यो त हामीले मान्नै पर्छ नि त। तर यहाँ अरू पो बुरुक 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 उफ्रिन्छ, अचम्मै लाग्छ। लडेको त पहिला, नलडेको होइन एक एक्लै। अन्त त्यति बेला रुदेनले जित्यो कति बेला एक एक्लै लड्दा त भन्छ को ठुलो अहिले पालि भन्नुहोस् होइन, एक एक लडेको हिसाब निक्लिहाल्छ त, गन्ती निक्लिहाल्छ त अन्त। त्यही कारण एउटा कुरो म तपाईँहरूलाई भन्छु, हाम्रोमा पोजिटिभ एनर्जी, पोजिटिभ भाइब, राम्रो सोच्ने त्यो विचार लिएर अगाडि हिँड्नुपर्छ हाम्रोमा। हेर्नुहोस्, हामी इलेक्सन पहिला मैले हार्दाखेरि पनि आत्तिनु हुँदैन, जित्दाखेरि मातिनु हुँदैन। म बार बार भन्थेँ तिमीहरूलाई हेर, हार्दाखेरि पनि हामी आत्तिनौँ कहिले, म जित्दाखेरि पनि कहिले हामी मात्तिनौँ, हार्दाखेरि पनि आत्तिनु हुँदैन। हेर, त्यो मेरो पहिलादेखि तिमीहरूलाई भनेको हो। त्यही कारण हामी आत्तिने काम छैन, हामी आत्तिने काम छैन। हेर्नुहोस्, मैले सबै कुरो तपाईँहरूलाई खुलेर भन्नु पनि सक्दिनँ मैले, तर यति चाहिँ भन्छु, अनित थापालाई हाम्रो कार्यकर्ताले मजाले विश्वास गर्दा हुन्छ। हेर्नुहोस्, बुझ्नु भएन, अनित थापालाई कार्यकर्ताले मजाले विश्वास गर्दा हुन्छ। तपाईँहरूको मनमा पनि कतिवटा कुरा छ, त्यही कुरा हो, बुझ्नु भएन? तपाईँहरूको मनमा जे जे कुरा छ त्यही कुरा हो। तपाईँहरूलाई अनित थापाको थाहा छ तपाईँलाई फेरि एउटा कुरो। त्यही कारण तपाईँहरू अतालिनु पर्दैन। हेर्नुहोस्, र म सबै हाम्रो रेस्पेक्टिभ समष्टिको लिडरहरूलाई म एउटै कुरो भन्छु कि तपाईँहरूले अब केही नभए पनि रुदेनलाई लगेर धन्यवाद दिन थाल्नुहोस् समष्टिमा गएर। किन भोट पाएको हो नि त हामीले, प्रत्येक समष्टिमा रुदेन गएर धन्यवाद दिनुपर्छ। अब हामीले 1,67,000को भोट हो, रुदेनलाई कार्यकर्ताले पर्खिरहेको छ कहिले धन्यवाद दिनु आउँछ भनेर। अब सबै उज्यालो हो, म जस्तो लिडर भयो भने त जहिले पनि घाम लागेको जस्तो हुनुपर्छ अनुहारमा, झोक्रेर हुँदैन नि। मैले अघि रुदेनलाई पनि भने अब एकछिन मसँग बस्छ, तिमीलाई एनर्जी सर्छ भनेको छु उसलाई। अब हो नि, अब 1,67,000 भोट पाएको छ रुदेनले, कति हजार भोट पाएको छ, गएर थ्याङ्किङ त हुनु पऱ्यो नि, धन्यवादी त हुनु पऱ्यो नि। यस्तो अन्डर करेन्टमा पनि हामीलाई मान्छेले भोट दिएको रहेछ हेर, बुझेनौ? त्यही कारण हामी नअत्ताल्यौँ र नअत्ताल्यौँ, हामीलाई अझै अगाडि जानु छ। हाम्रो सोचले, हाम्रो विचारले मान्छेले पहाडमा एउटा डेमोक्रेटिक इन्भाइरोमेन्ट फर्केको छ, शान्ति फर्केको छ, विकास हुँदैछ, अझै बेसी हुन्छ होला विकास। पोजिटिभली लिनुपर्छ हेर, होइन भन त, सबै कुरो पोजिटिभली लिनुपर्छ, सबै कुरो पोजिटिभली लिनुपर्छ। भन्छ त्यही कारण पावरमा हुँदा मातिनु हुँदैन है भनेर, अनि अहिले पनि आत्तिनु हुँदैन हार्दाखेरि। मातिन पनि थिएँ, अहिले आत्तिँदैन म। हिजो पनि त्यस्तै, मैले भने म त जिटिए सभासद हुँदा पनि यस्तै थिएँ, एक्जिक्युटिभ सभासद हुँदा पनि यस्तै थिएँ, नोमिनेटेड भाइस चेयरम्यान हुँदा पनि यस्तै थिएँ, चेयरम्यान हुँदा पनि यस्तै थिएँ, अब इलेक्टेड भएर चिफ एक्जिक्युटिभ भन्दा यस्तै। म चेन्ज हुँदैन, म कहिले पनि चेन्ज हुँदैन। मलाई थाहा छैन कसरी भगवान्ले यस्तो बनायो बनायो मलाई, म आफै कन्फ्युज छु भनेर। तर आत्मविश्वास बलियो हुनुपर्छ। 1,67,000 भोट पाएको बीजेपी पार्टीले हाम्रोमा त्यत्रो ठुलो मान्छेको आस्था छ। किनभने हामी आएपछि मान्छेले केही नभए पनि सन्चोले सुत्नु पाएको छ नि त। नानीहरूलाई राम्रोसँगले स्कुल पठाउनु पाएको छ, स्कुल राम्रोसँगले पढाउनु पाएको छ, टिचरहरूकोमा भय डर छैन। त्यो कुरो सबलाई भित्रको मनमा गहन छ। तर यो पालिको लहर भनेको बीजेपीलाई भोट दिएको, बीजेपीले जितेको लहर हो। अनि त्यसलाई मैले इलेक्टेड मेम्बरलाई मैले जुनै पार्टीको पनि जहिले पनि रेस्पेक्ट गरेको छु, अनि हामी त्यसलाई रेस्पेक्ट गर्छौँ, कदर गर्छौँ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई एउटै मात्रै रिक्वेस्ट गर्छु म, अब आउने दिनहरूमा हामी आफ्नो काम मुभ अन हुनुपर्छ। जसरी तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा सङ्गठन गर्दै हुनुहुन्छ, तपाईँहरू अब फेरि तपाईँहरू सभासदहरू बसेर सल्लाह गरेर प्रोग्राम गरेर तपाईँहरू समष्टि समष्टिमा केही नभए पनि रुदेनलाई लगेर धन्यवाद दिन थाल्नुपर्छ। हेर्नुहोस्, हामीलाई मान्छेले पर्खिरहेको छ त्यहाँनिर, मेरो लिडरहरू कहिले आउँछ भनेर। अब मैले तिमीहरूलाई यहाँनिर पानी छम्केर बिउजाउनु आएको थियो, बिउज्यो होला सायद, बिउजेन भने म आफै आउँछु, कालिम्पोङ म आफै बस्छु। हेर्नुहोस्, पहिला पनि त्यस्तो अवस्थामा 6 महिना बसेर नि, त्यो 2017मा कालिम्पोङमा स्थिति कस्तो हुँदाखेरि चाहिँ 6 महिना बसेर नि कालिम्पोङलाई एनर्जी दिइकन गएको। र पहिला हाम्रो लिडरहरूले सक्छ, मलाई याद छ, मलाई विश्वास छ कि हाम्रो लिडरहरूले हिजो पनि कालिम्पोङमा राम्रो गरेको थियो, आज पनि राम्रो गर्छ, उहाँहरूलाई विश्वास छ म। र पनि उहाँहरूको पछाडि उहाँहरू पर्दाखेरि म फेरि जहिले पनि आउँछु। हेर्नुहोस्, त्यही कारण एकदम तपाईँहरूलाई एउटै कुरो रिक्वेस्ट गर्छु, तपाईँहरू आफ्नो मनोबल दह्रो बनाउनुहोस्, आफ्नो ठाउँमा गएर काम गर्न थाल्नुहोस्। मैले पञ्चायत प्रधान, पञ्चायत समितिको प्रधान, पञ्चायत मेम्बरहरूलाई एउटै कुरो रिक्वेस्ट छ, तपाईँहरू हिजो जस्तो कसैलाई नछुट्याइ चल्थ्यो, भोलि पनि धेरै चल्नुहोस्। हेर्नुहोस्, यो रिसले आक्रोशले कहिले पनि राजनीतिक हुँदैन, रिस र आक्रोशले कहिले पनि राजनीतिक हुँदैन। हामीले मान्छेलाई सेवा पुऱ्याइरहनुपर्छ। त्यस्तो स्टेजबाट आएको भन्नुहोस् न, कति थियो यहाँनिर, यहाँ म हुँदाखेरि सन्तोष एक ग्रुप, होम्सको एक ग्रुप, अनुपको एक ग्रुपबाट त सुरु गरेको, अनि अरू हाम्रो रुदेनहरू अलिअलि मान्छे हामीसँग थियो, त्यो ग्रुपबाट सुरु गरेको अभियान गायत्री गुरुमा पनि थियो त्यति बेला हामीसँग। अहिले फेरि हामीसँगै रहेछ, दुःखको बेलामा बिचरा अघि देखेको थिएँ मैले। र त्यहाँबाट सुरु गरेको अभियान भयो त हामीले।
अनि अहिले त यत्रो जमात छ, हामीले एकछिन हिजो म कालिम्पोङ आउँछु मिटिङ राखेर लु हेर त भिड, अझै कतिजनाले खबर पाएन बिचराहरूले। र पनि म कालिम्पोङ सब डिभिजनलाई, डिस्ट्रिक्ट कमिटीलाई धन्यवादै दिन्छु, तपाईँहरूले एउटा मिटिङ एरेन्ज गरिदिनु भयो, राम्रो भयो। र एउटै कुरो म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी युनिटीमा बस्नुपर्छ, एकतामा बस्नुपर्छ। अनि अनित थापालाई विश्वास गर्नुहोस् तपाईँहरूले। अनित थापाले तपाईँलाई कहिले पनि खाल्टामा हाल्दैन, जहिले पनि राम्ररी दोहोऱ्याएको छ, भोलि पनि राम्ररी दोहोऱ्याउँछ। हेर्नुहोस्, त्यति भन्दै तपाईँहरूलाई एउटै कुरो भन्छु, अब तपाईँहरू आफ्नो आफ्नो एरियामा पनि गएर पञ्चायत प्रधानले होस्, समितिको चेयरपर्सनले होस्, सभासदले होस्, रुदेनले होस्, एटलिस्ट केही नभए पनि मान्छेलाई गएर धन्यवाद चाहिँ दिनु थाल्नुहोस्। हेर्नुहोस्, र म यहीँबाट नै आज कालिम्पोङवासीलाई पनि म सबैलाई तपाईँहरूलाई धन्यवाद दिन्छु कि तपाईँहरूले हामीलाई तपाईँहरूको राम्रो भोट दिनुभयो। यस्तो बीजेपीको लहरमा पनि हामीलाई तपाईँहरूले भोट दिनुभयो, हामीलाई माया गर्नुभयो र भविष्यमा तपाईँहरूको मायाको म ऋण पक्का तिर्छु भनेर बाचा गर्दै मेरो यो तपाईँहरूलाई यो विचार यहीँ समाप्त गर्छु। अनि मलाई आशा छ, तपाईँहरूमाथि भरोसा छ, तपाईँहरूले अब भोलिदेखि फेरि आफ्नो काममा गएर फर्किनुहुन्छ। सबै पञ्चायत प्रधानहरूले तपाईँहरू अफिस गर्नुहोस्, आफ्नो ठाउँमा काम गर्नुहोस्, पञ्चायत चेयरपर्सन अफिस गर्नुहोस्। तपाईँहरूलाई कसैले केही माग्नु खोज्नु आयो भने अफिसियल लेभलमा तपाईँहरूले आरटिआई गर्नुहोस्, आरटिआई गर्यो भने पाउँछ भन्नुहोस्। हेर्नुहोस्, हो तपाईँहरूलाई कसैले के यति बेला पुरा त्यस्तो हुन्छ, को आउँछ, के खोज्छ, को आउँछ, they have their rights, तर उनीहरूले तरिकाले गर्नुपर्छ, उनीहरूले सबै कुरो आरटिआई गर्नुपर्छ। हेर्नुहोस्, एउटा तरिकाले गर्नुपर्छ। मैले भने त मलाई घेराउ गर्छन्, म पनि गर्छु, बुझ्नु भएन? त्यो घेराउ गर्नेले त मान्छेले दुःख पायो नि त। म त्यो प्रवृत्तिमा छुइनँ, तर मलाई कसैले आएर चाहिँ गर्नु खोज्छ भने म पनि त लाटा जस्तो भएर बस्नु भएन, होइन भन्दा मैले अहिलेसम्म कसैलाई घेराउ गरेको छुइनँ। माग न उनीहरूले, मैले भने त उनीहरूको राइट हो कि जिटिएमा के के हुँदैछ उनीहरूले गर्नु माग राइट हो, तर माग्छ ठिकै हो भने 2011देखि गरौँ न भने त मैले, अन्त होइन भन त 2011देखि गर्नुपर्छ। उहाँहरूले डिएमलाई लेख्नुपर्छ, गभर्मेन्टलाई लेख्नुपर्छ, 2011देखि गर्नुपर्छ। एकदम उहाँहरूको म रेस्पेक्ट गर्छु, रेस्पेक्ट गर्छु त्यो कुरोलाई। हेर्नुहोस्, तर मान्छेलाई दुःख दिने यो धरना, जुलुस, स्ट्राइक अब सिजनको टाइममा त्यो हुँदैन पहाडमा। हेर्नुहोस्, त्यति बेला चाहिँ बीजेपी पार्टी पक्का अगाडि आएको हुन्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि कालिम्पोङवासीलाई पनि धन्यवाद, तपाईँहरूले जुन हाम्रो सोच विचारमा भोट हालिदिनु भयो र आउने दिनमा अझै हामी कालिम्पोङलाई काम गर्छौँ भन्ने बाचा दिँदै मेरो सानो विचार यहीँ समाप्त गर्छु। अनि यस सभा पनि यहीँ बर्खास्त गर्छु। धन्यवाद।